कम्युनिस्ट आन्दोलन, विशेष गरी माओवादी आन्दोलन एउटा विडम्बना भयो।
आफ्नो व्यक्तिगत तर्फबाट पठाइदिने, त्यो अलिक मान्छे बेसी धेरै हुन्छ।
विडम्बना कसरी भयो भने विभिन्न खालको चलखेल पनि भयो।
खाना भएर
जनयुद्धभरिमा, जनयुद्धकालमा अलिकति
नहीं
हेलो।
नेताहरूको जनयुद्धले घेरा हाल्यो र कतै
नहीं
म यता हाम्रो
नेताहरू बाह्य चलखेलसँग
स्मरण गरिदिनु पनि
काइलाबाट
सम्बन्ध हुन सकेन।
भएछ होइन।
आउँछु दाइ।
जब 64 पछि हामी खुल्लामा गयौँ, खुल्लामा
यो पार्टीको
आउँछ हजुर।
गइसकेपछि वैदेशिक चलखेल हाम्रा नेताहरूमा भयो।
कुरा हामीलाई
अब आइदिन्छु म, आउँछु दाइ, त्यति बस्नु।
ललितले
नेताहरूमा चलखेल भइसकेपछि वैदेशिक प्रभावमा हाम्रा नेताहरू पनि परे। एउटा के बुझेनन् भने हाम्रा माओवादी आन्दोलन नेतृत्वकर्ताहरूले के बुझेनन् भने 10 वर्षको जनयुद्ध त हामी लड्यौँ, हामी लड्दै आयौँ, लडाउँदै आयौँ, जनता पनि सबै सहभागी भयौँ।
अब जिल्ला पनि टाइम भइआउँछ हजुर हजुर, हामी आउँछ आउँछ मेनाजु, अब आइहाल्छ।
हामीले जिजु बाजेदेखि झिटा झेम्टा खरानी बनाएकै हौँ। यहाँ वरिपरि हाम्रा यही वरिपरि भन्नुहोस् न 25-26 जना हाम्रा वीर शहीदहरूले बलिदानी गरेको पनि भूमि हो यो वरिपरि हामीले सबैले गऱ्यौँ।
हजुर हजुर, हामी अब आइपुगिसकेको छौँ, बस्नुहोस् त्यति। त्यो कैलालीको समय त अब उठ्ने सुरु गरिरहेको छ।
प्रचार प्रसार अलिक बढी गर्नुपर्छ, त्यो आउँदैन कि
अब यत्रो गर्दा गर्दै पनि अहिले थोरै अलिकति केही बुझ्ने केही बुझाउन नसक्ने र अलिकति पार्टी,
आइरहन्छ नि, 1 घन्टा पछाडि आइरहन्छ।
व्यापारिक रूपमा
विशेष गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी जसले जनयुद्धको नेतृत्व गरेको पार्टी थियो, त्यसले समय र मार्क्सवादलाई बुझ्न सकेन, समयको गति र मार्क्सवादलाई बुझ्न सकेन भन्ने लागिरहेको छ मलाई।
राख्ने पार्टी
किन सकेन भने कुनै पनि चिजले समय लिन्छ, एउटा कोर्स लिन्छ।
कुरा गर्नु
जनयुद्धले 10 वर्ष कोर्स लियो। अब त्यो गर्दा अलिकति राजनीति कार्यदिशामा बहस अलि छलफल त गर्नुपर्ने हुन्छ। 57मा चौथो राष्ट्रिय सम्मेलन भयो पार्टीको। त्यति बेला के गर्यो भने पार्टीले गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको नारा कार्यदिशा पास गरेको, अनि त्यो कार्यदिशामा त्यसलाई प्रचण्ड पथको विचारको पनि के अरे संश्लेषण गरेको थियो, प्रचण्ड पथ भनेर। अब त्यो अलिकति राजनीति वैचारिक बहसको विषय पनि हो, तपाईँहरूसँग म त्यतिका कुरा पनि नगरौँला अहिले। त्यो गरिसकेपछि हामी सिधै त्यति बेला पनि बहस गरेकै हौँ। यो संसदीय कार्यदिशा हो, यो संसदीय कार्यदिशाले हामीलाई यस्तै संसदीय खेलमा पुर्याउँछ।
यस्तो मान्छे एउटा
यो त्यति बेला पनि बहस छलफल भएकै हो। त्यति बेला ठुलो प्रचण्ड पथभन्दा ठुलो अरू केही छैन, यो क्रान्तिकारी कार्यदिशा हो त भयङ्कर ठुलो क्रान्तिकारी कार्यदिशा हो भन्ने कामरेडहरूबाट नै केन्द्रीय समितिमा धोका हुन गयो।
वर्गीय नाता गराएर यसो गराएर गराएर त्यो मान्छे प्रभावित हुने हो कि
पार्टी टुटफुट र विसर्जन, के अरे विशेष गरी माओवादी आन्दोलनलाई टुटफुट र विसर्जनको दिशातिर अगाडि लिइयो। यो तपाईँ हाम्रो निमित्त ठुलै विडम्बना हो।
त्यहाँबाट
अहिलेसम्म माओवादी आन्दोलनमा नेतृत्व गरेका नेताहरू केन्द्रित भएको भए हाम्रो सङ्कट अहिले यो पर्दैन थियो।
यसमा
राजा कि कमरेड अनिल कामरेडले भने जस्तै अब चाहिने राजा कि राजतन्त्र कि गणतन्त्र भन्ने दिशातिर अहिलेको राजनीतिक परिस्थिति जाँदैन थियो।
यो
सामवाद कि त्यस्तै परम्परावादी बहुदलीय व्यवस्था भन्नेतिर जान्थ्यो होला सायद। त्यसकारण अलिकति एउटा वैचारिक रूपले पनि छलफल त गर्नुपर्नेछ र हामी शहीद परिवारको भूमिका के हुनेछ भने र तपाईँ हामी सबैले गर्नुपर्ने के छ भने खबर आइदिनुपर्नेछ।
पार्टीलाई कुरा राख्नु
माओवादी पहिला माओवादी आन्दोलनमा नेतृत्व गरेका नेताहरूले समय र परिस्थितिको
अलिकति बुझिदिन्छ कि उही थेमे थेमे त
समयलाई किन बुझ्न सकेनौ, समय र परिस्थितिको नेतृत्व किन गर्न सकेनौ, यो खबरदारी गर्नै पर्नेछ। त्यो भनेको के हो भन्नुहुन्छ भने
मान्छे यस्तो त्यही त जनसभा त्यहाँबाट उभिने हो।
गणतन्त्र नेपालमा आयो, गणतन्त्रले पनि एउटा निश्चित समय त भोग्नु पर्थ्यो होला नि, समय भोग्नु पर्थ्यो।
अरू बेलामा पार लाग्ला जस्तो
10 वर्ष त नेताहरूले जनयुद्धको नेतृत्व गरे, यो कुरा ठिक छ मानौ।
म कसरी पास हो भन्ने कुरो राजनीतिको त
अनि त्यसपछि गणतन्त्र आयो, गणतन्त्रले पनि यस्तै यस्तै बाटो त लिन्थ्यो होला नि, यो एउटा कोर्स निश्चित पुरा गर्थ्यो होला नि।
जिल्ला
यो समय भोग्ने समयलाई घटाउने माओवादी नेतृत्वहरूको होइन, यो समयलाई के गणतन्त्रले कति भोग्छ, 20 वर्ष 30 वर्ष कति भोग्ने हो, त्यो भोगाइलाई घटाएर अलि तल ल्याउनको निमित्त त माओवादी आन्दोलन एकता हुनै पर्थ्यो, अनि मात्रै समाजवादी क्रान्तितिर जान्थ्यो होला नि आन्दोलन।
बहस गर्ने पनि आउँछ।
यो कुरामा बहस गर्नै पर्नेछ, छलफल गर्ने छ, यो विचारको कुरा भयो। र हामीले पनि शहीद परिवारले पनि के खबरदारी गर्नु पर्यो भने सबभन्दा पहिला माओवादी आन्दोलन केन्द्रीकरण गर्ने, अनि मात्रै यो पार्टी फुटाएर शहीद परिवारलाई विभाजन गर्न पाइँदैन। शहीद कोही पार्टीको होइन, राष्ट्रको। बडो मुस्किलसँग माओवादीले नेतृत्व गरिसकेपछि मात्रै राष्ट्रिय शहीद भनेर घोषणा गरिएको, बडो मुस्किलसँग। बडो यसमा पनि ठुलो लडाइँ, ठुलो भन्नुहोस् न, धेरै पटकको हारपछि मात्रै घोषणा गर्न सफल भएको छ। हामीले पहिला 10 लाख रुपियाँ उता के अरे राहत त बुझ्यौँ। त्यो राहत के का नाउँमा पुगेको छ? मृतकका नाउँबाट बुझेको छौँ, शहीदका नाउँबाट छैन। त्यो कागजमा शहीद भनेर लेख्न पाउँदैन थियो त्यति बेला। यो पनि लडाइँ जित्नुपर्ने धेरै छ, धेरै गर्नुपर्ने धेरै छ। हाम्रै दाजुभाइ दिदीबहिनी, हाम्रै गाउँघरमा, हाम्रै घरका परिवारहरूले अलिकति टुटफुट दायाँ बायाँ तलमाथि गर्ने कुरा हाम्रो इतिहासलाई माटोमा मिलाउने बाहेक अरू कुरा हुन सक्दैन। हाम्रा शहीदहरूको रगतलाई माटोमा मिलाउने बाहेक अरू हुन सक्दैन। हामीले धेरै प्रयास गरिरहेका छौँ शहीदलाई सम्झिने कुरा। हाम्रो पार्टीले पनि के अरे छत्रेश्वरीमा हाम्रो नियमित भेटघाट भएन। शहीद परिवारसँगको भावना हाम्रो टुटफुट भयो, विसर्जन भयो, हामीहरू सम्बन्ध बिग्रियो। यही कुरा महसुस गरिकन हाम्रो यो छत्रेश्वरीमा 24 जना शहीदहरू छन्। कम्तीमा पनि एक वर्षमा एकपटक त्यहाँ जानुपर्छ, घरमा पुग्नुपर्छ भन्ने अभियान चलाएको छ। यो हाम्रो पार्टीको निमित्त यो धन्यवादको विषय पनि हो। हाम्रो पार्टीले औपचारिक रूपमा यो गाउँपालिकाभित्र निर्णय गरेर लागेको छ। 24 जना छ, 24 दिन भेट हुन्छ, जान्छ। अब भावना साटासाट हुने कुरा पनि भयो, एकदम राम्रो छ। यो राजनीति विषय पनि हो र हाम्रो बलिदानको उच्च सम्मान पनि हो। त्यसकारण हामी त्यतातिर जान्छौँ, हामी त्यतातिर जाने कुरा हो। र हामीले हाम्रा आफन्तजन सबैले अलिकति थोरै बिग्रिएको छ, यो पार्टी र त्यो पार्टी, त्यो पार्टी र त्यो पार्टी भनेर बिग्रिएको छ। जब हामीले काङ्ग्रेस, एमाले अथवा उनी अरू कुनै पार्टी भएर हामीले अरूलाई जिताउँदै गयौँ, अरूलाई प्रेरणा दिँदै गयौँ भने हाम्रो इतिहास माटोमा मिल्नेछ र हामीले हाम्रा शहीदहरूलाई शहीद भन्न पाउने छैनौँ। हाम्रा बनाइएका शालिग ढल्नेछन्, शहीदहरूको हामीले पार्क बनाउँदैछौँ, यिनी पार्क पनि खरानी बन्नेछन्, यिनी पनि चौर बन्नेछन्। डोजर लगाएर ढालिन्छ, घुनले फोरिन्छ। यस्ता कार्यक्रम गर्ने बेला सारा सबलाई गिरफ्तार गरिने होला। त्यसकारण हार्नेको इतिहास माटोमा मिल्छ, जित्नेको इतिहास सधैँ अमर रहन्छ। त्यसकारण हामी सबै आफन्तहरू, शहीद परिवारका सबै आफन्तहरू, नालीबेलीहरू, इष्टमित्र सबै माओवादी बाहेक दायाँ बायाँ हुन पाइँदैन। कि त यो मेरो हाम्रो शहीद होइन, हाम्रो परिवारको सदस्य होइन, बलिदानी भएन भन्नु पर्यो। यदि हो भने त्यसको इतिहासलाई माटोमा मिलाउनतिर लाग्ने, त्यसको इतिहास निर्माण गर्नेतिर लाग्ने, यो कुरा हाम्रा शहीद परिवारले बुझ्ने कुरा, हाम्रा आफन्तहरूले बुझ्ने कुरा हो। हामी सबैले, अनिल स्वयं उहाँको दुई भाइ शहीद हो, भाइ कान्छो, दाइ जेठो, दुई भाइ शहीद हो। हामी सबै शहीद परिवार छौँ। हाम्रो आफ्नो भावना छ, भावनात्मक रूपले हामीले एकता हुने कुरा यो पनि महत्त्वपूर्ण विषय हो। त्यसकारण म धेरै कुरा गरिनँ। महान शहीद मोतीराम बस्नेत र देशका ती महान शहीदहरूलाई उच्च हार्दिक श्रद्धाञ्जली गर्दै सबै शहीद परिवारलाई उच्च सम्मान सहित क्रान्तिकारी कार्यदिशा, क्रान्तिकारी लाइनभन्दा दायाँ बायाँ गर्ने अधिकार हामीलाई छैन र त्यो बाटोमा हामीलाई जाने छुट छैन। सबैलाई हामीले उच्च सम्मान गर्दै शहीदहरूले देखाएको बाटोमा कतै दायाँ बायाँ तलमाथि नगरेरै उहाँहरूले देखाएको, उहाँहरूले दिएको जिम्मेवारी पुरा गर्ने प्रतिबद्धतासहित म यो कार्यक्रमबाट यही कुरा राख्दै तपाईँहरूबाट बिदा भएँ। हस्त क्रान्तिकारी योजना पनि लाग्छ।